2028 सालको शिक्षा ऐन जुन चलिरहेको छ अहिले विभिन्न समयमा परिमार्जन भएर रहेको अवस्था छ र हाम्रो अरू उद्देश्य केही पनि छैन। हालसम्म नेपाल सरकारले गरेका सम्झौताहरूलाई हुबहु चाहिँ कार्यान्वयन गरेर शिक्षा ऐनमा लिपिबद्ध आउनु पर्यो र यो चाहिँ जुन सडकमा उभिएको शिक्षक कर्मचारीहरूको जुन मास छ यसलाई चाहिँ घर फर्कने वातावरण नेपाल सरकारले गर्नु पर्यो भन्ने हाम्रो उद्देश्य छ। कानुन बनाएर हामीलाई चाहिँ हात हातमा कानुन चाहिँ उपलब्ध गराइदिएर हामीलाई चाहिँ फर्कने वातावरण उहाँहरूले बनाउनु पर्यो, नेपाल सरकारले बनाउनु पर्छ।
यति बेला चाहिँ सरकारले आज हामी 11औं दिनमा आइरहेका छौँ, तपाईँहरू चाहिँ 11 दिनमा सडकमै हुनुहुन्छ। आज पनि आजको यो 11औं दिनको माहौल के आज पानी परेर चाहिँ चिसिएको हो?
चिसिएको छैन, वार्तामा जाने, सहमति गर्ने, हरेक कुराहरू गर्ने प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हाम्रो एउटै मात्रै इस्यु छ समग्र चाहिँ शिक्षा ऐनको विषयमा र अहिले अब आउने र जाने क्रमहरू निरन्तर चलिरहेको छ र
तर आज सिंहदरबारको ढोकैमा आएर तपाईँहरू यसरी चाहिँ हाम्रा माग चाहियो भनेर चाहिँ आज 11औं दिनसम्म चाहिँ आन्दोलन गरिरहनु भएको छ, तर सरकारले सुन्ने जस्तो छटकाट देखिएन नि, हामी त त्यसो देखिरहेका छौँ नि। तपाईँहरू के हेर्नुहुन्छ, कसरी लिनुभएको छ यसलाई?
यसलाई हामीले सरकारले नसुनेको भन्ने पनि हामीले लिएका छैनौँ। चरणबद्ध रूपमा उहाँहरूले दफावार छलफलमा अहिले सक्रिय रूपमा हुनु भइरहेको भन्ने समाचारहरू हामीले आइरहेको छ र प्रत्येक कुरामा प्रधानमन्त्री गएर चाहिँ शिक्षा ऐनको बारेमा र शिक्षकको बारेमा बोल्नु भनेकै उहाँहरूको कान पुगेकै हो र यसलाई लिपिबद्ध ढङ्गले मात्रै प्रक्रियामा रूपमा उपसमितिहरू मार्फत काम भइरहेको भन्ने सूचना हामीले आइरहेको छ। त्यसैले हामी कुनै पनि हतोत्साहित नभइकन, एक इन्ची सडकबाट विचलित नभइकन यो ऐनलाई चाहिँ पुरा गरेर मात्रै छोड्छौँ र यो केन्द्रीय सर्कुलेसन पनि हामीलाई यही छ र यही कुरामा हामी विश्वस्त छौँ।
यति बेला देशको राजनीति र यहाँको यो खिचातानीदेखि हरेक कुरा होइन, यति बेला यो व्यवस्थामा पनि प्रश्न चिन्ह खडा उठेको छ। यता एकतिर चाहिँ राजा हो देश बचाऊ, एकतिर चाहिँ गणतन्त्रलाई चाहिँ गणतन्त्र जोगाउन गाह्रो भएको जस्तो देखिन्छ। यसै बेला चाहिँ तपाईँहरू आएर बेमौसमको बाजा बजाउनु भयो अथवा त्यसैमाथि नुनचुक छर्किनु भएको छ शिक्षकहरू भन्ने चाहिँ आरोप तपाईँहरूमाथि लागेको छ। तपाईँ यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीले बेमौसमको बाजा बजाएका पनि छैनौँ र हामी एकदम चाहिँ यो गणतन्त्रको जुन अहिले भइरहेको छ एउटा जनताले चाहिँ गरिने शासन पद्धतिको कुरामा यो परिवर्तन पनि नेपाली चाहिँ शिक्षकहरूले चाहेरै परिवर्तन भएको, कर्मचारीहरूले चाहेर परिवर्तन भएको, आमूल परिवर्तन जुन भएको छ यो परिवर्तनलाई संस्थागत रूपमा गर्नु चाहिँ आवश्यक छ। हाम्रा जुन लिडरसिप छन्, समग्रमा पार्टीका नेताहरू छन्, उनीहरूले अलिकति यो कुरालाई व्यवस्थित ढङ्गले परिचालन गर्न नसक्नु र व्यवस्थापन गर्न नसक्नु पार्टीगत नेताहरूको चाहिँ अलिकति कमजोरी छ। यो कुरालाई उहाँ सचिनुपर्छ। उहाँहरूले चाहिँ सबै कुरालाई अलिकति आफ्ना दुई चारवटा अघि पछि भएका मात्रै मान्छेहरूको मात्रै कुरा सुन्ने होइन, समग्र देशको कुरा के छ वास्तविक कुराहरू उहाँ त्योतिर उहाँहरूले ध्यान दिने र व्यवस्थाको विषयमा उहाँहरूले कसरी परिमार्जन गर्ने, अब चाहिँ यो कुराहरूको व्यापक रूपमा उहाँहरूले छलफल बनाएर समय सापेक्ष अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा देशको शिक्षा अहिले जुन देखिरहेको छ, ग्रामीण स्तरमा बसेका विभिन्न व्यक्तिहरू चाहिँ रोजगारको सिलसिलामा सहर जाने या सहरबाट चाहिँ विदेशतिर जाने अवस्था छ र केटाकेटीहरूलाई चाहिँ राम्रैसँग पठन पाठन गराउँ भनेर सहर केन्द्रित भएको र रोजगारीका लागि उनीहरू चाहिँ विभिन्न देश जानुपर्ने र केटा आफ्नो परिवारलाई ल्याएर चाहिँ काठमाडौँ केन्द्रित राख्नुपर्ने अवस्था देखिएको छ। यद्यपि त्यो भइसकेपछि ग्रामीण स्तरमा अझ चाहिँ समग्रमा हेर्ने हो भने रोजगारको लागि गाउँ खाली भएको अवस्थाहरू धेरै छन्। बुढापाका मान्छेहरूलाई चाहिँ हामीले योभन्दा अगाडि पनि देखिसकेका छौँ। बुढापाका मान्छेहरूलाई चाहिँ उहाँ चाहिँ छोराछोरीहरू विदेश बसेर उहाँहरूले अनलाइनबाट पैसा पठाउने, हामी म भ्याइनँ, अरूलाई चाहिँ नि काजक्रियाहरू के के हुन्छ सबै समस्याहरू रोग बिरामी पर्दा सहमति गरौँ। र अहिले चाहिँ नेतृत्ववर्गबाट पनि के कुरा भएको छ भने कुनै पनि हालतमा यो कुरालाई सफल गराउने सबै कुराहरू शिक्षकको उपस्थिति, सबै कुरा कर्मचारीहरूको उपस्थिति हो। यद्यपि तपाईँहरूले यो कुरालाई चाहिँ म एक इन्ची पनि डगमगाउँदिनँ, तपाईँहरूले साथ दिनुपर्छ भन्ने नेतृत्वको जुन कुरा छ त्यो कुरामा हामी विश्वास लगाएर अगाडि बढिरहेछौँ र हामी पूर्ण विश्वस्त छौँ। सडक हामी छोड्दैनौँ, ऐन कानुन नलिकन, नियम नलिकन, शिक्षा ऐन नलिकन हामी जाने पक्षमा छैनौँ।
विगतका सम्झौता चाहिँ कार्यान्वयन भएनन्, त्यहाँ चाहिँ के शङ्का गरिएको छ भने हाम्रो नेतृत्व चाहिँ ललिपमा फस्यो कि भन्ने शङ्का छ। यसमा चाहिँ मैले यसरी भने मैले यो मेरो शङ्का चाहिँ नमिल्न पनि सक्छ, तर हामीले शङ्का गर्न पाउने कि नपाउने, यदि त्यो पाउने होइन भनेपछि विगतमा भएका कार्यान्वयन चाहिँ सम्झौताहरू कार्यान्वयन किन भएनन्? तपाईँ चाहिँ के देख्नुहुन्छ एउटा शिक्षकको भूमिकाबाट?
हामीले विगतको रूपमा जो नेतृत्वले अलिकति बढी गरिदिए हुन्थ्यो, आन्दोलन भइरह्यो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो, स्वाभाविक रूपमा हुनु चाहिँ त्यो कुनै नौलो कुरो होइन। यद्यपि हामीले यो के बुझाइ छ भने समग्र नेतृत्व ललिपपमा फसेको भन्ने हाम्रो बुझाइ अहिले भएन, किनभने उहाँहरूले चाहिँ जुन
नै विगतको कुरा, जस्तो विगतको कुरालाई सम्झौतालाई हेर्दाखेरि त्यो देखिन्छ कि भन्ने हो।
उहाँहरूले एउटा के छ भने कानुन बनाउनुहोस्, तपाईँहरू गर्नुहोस्, सहमति हाम्रा भएका कुराहरू कार्यान्वयन गर्नुहोस्, छिटै गर्नुहोस् भनेर उहाँहरू चाहिँ हिँड्नु भएको छ। र विगतमा पनि हामीले के देखेका छौँ भने उहाँहरूलाई चाहिँ लोक कानुन बनाउने अवसरको रूपमा हामीले दियौँ, एक वर्ष पर्ख्यौँ र नपर्खिसकेपछि यो चाहिँ अन्तिम विकल्पको रूपमा हामी चाहिँ सडकमा अब नछोड्ने गरी र नेतृत्व पनि नलर बनाउने गरी उहाँहरूले हामीलाई जुन आश्वासन दिनुभएको छ त्यसमा हामी विश्वस्त छौँ।
आदरणीय दर्शक नमस्कार। हामी आज शिक्षकहरूको आन्दोलनको आज 11औं दिनमा छौँ। 11औं दिनसम्म आइरहँदाखेरि यहाँको प्रतिक्रिया के छ, शिक्षकहरू के भन्नुहुन्छ त? हामी निरन्तर प्रतिक्रिया लिने तर्खरमा छौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार,
हजुर नमस्कार। नमस्कार, म रामजी दाहाल, ओखलढुङ्गा।
यहाँको परिचय सर? आज हामी सर 11औं दिनमा आइपुग्यौँ। डे 11सम्म आइरहँदाखेरि के छ प्रतिक्रिया तपाईँको?
समग्रमा प्रतिक्रिया यो सबैको चासोको विषय छ, आम अभिभावकको चासोको विषय छ, आम शिक्षकको छ र सम्पूर्ण देशवासीहरूको चासोको विषय छ। 2028 सालको शिक्षा ऐन जुन चलिरहेको छ अहिले विभिन्न समयमा परिमार्जन भएर रहेको अवस्था छ र हाम्रो अरू उद्देश्य केही पनि छैन। हालसम्म नेपाल सरकारले गरेका सम्झौताहरूलाई हुबहु चाहिँ कार्यान्वयन गरेर शिक्षा ऐनमा लिपिबद्ध आउनु पर्यो र यो चाहिँ जुन सडकमा उभिएको शिक्षक कर्मचारीहरूको जुन मास छ यसलाई चाहिँ घर फर्कने वातावरण नेपाल सरकारले गर्नु पर्यो भन्ने हाम्रो उद्देश्य छ।
के गरिदिएपछि तपाईँहरू घर फर्किनुहुन्छ? आज देशैभरिका शिक्षकहरू यसरी चाहिँ सडकमा आउनुभएको छ होइन, तपाईँले सडकमा यसरी उत्रिँदाखेरि के गरिदिएपछि तपाईँहरू घर जानुहुन्छ, स्कुलमा फर्किनुहुन्छ?
हाम्रो उद्देश्य मैले अहिले भने समग्र अहिलेसम्म भएका सहमतिका बुँदाहरूलाई हुबहु कार्यान्वयन गरेर समग्र शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्नको लागि लिपिबद्ध ढङ्गले संसदहरूलाई जुन हामीले एउटा निर्वाचित गरेर प्रत्येक चाहिँ देशबाट जुन संसदहरू आउनुभएको छ, संसद भन्नुभएको छ, उहाँहरूले कानुन बनाएर हामीलाई चाहिँ हात हातमा कानुन चाहिँ उपलब्ध गराइदिएर हामीलाई चाहिँ फर्कने वातावरण उहाँहरूले बनाउनु पर्यो, नेपाल सरकारले बनाउनु पर्छ।
यति बेला चाहिँ सरकारले आज हामी 11औं दिनमा आइरहेका छौँ, तपाईँहरू चाहिँ 11 दिनमा सडकमै हुनुहुन्छ। आज पनि आजको यो 11औं दिनको माहौल के आज पानी परेर चाहिँ चिसिएको हो?
चिसिएको छैन, वार्तामा जाने, सहमति गर्ने, हरेक कुराहरू गर्ने प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हाम्रो एउटै मात्रै इस्यु छ समग्र चाहिँ शिक्षा ऐनको विषयमा र अहिले अब आउने र जाने क्रमहरू निरन्तर चलिरहेको छ र केन्द्रीय महासङ्घले पनि सर्कुलेसन गरिसकेको छ जिल्ला अध्यक्षज्यूहरूलाई। जिल्ला अध्यक्षज्यूहरूले प्रत्येक पालिकाका जो जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नै सर्कुलेसन गर्नुहुनेछ र उपस्थिति बढ्ने र चाहिँ यसलाई चाहिँ अझ बृहत रूपमा चाहिँ गर्ने र आन्दोलनका चरणका प्रक्रियाहरू अगाडि बढाउने, अलिक फरक ढङ्गले बढ्ने भन्ने कुरा छ। र यो आन्दोलन एउटा चाहिँ कुनै हुलहुज्जत देखाउने भन्दा पनि र कुनै तोडफोड गर्ने भन्दा पनि एउटा शिक्षकले समग्र यिनै जो नेतृत्व गरिरहेका छन्, सरकारमा बसेका पार्टीहरूका नेताहरू छन्, यिनीहरूले पनि बुझ्नु जरुरी छ कि शिक्षकहरूको आन्दोलनबाट यिनीहरूले हरेक आन्दोलनहरू सिक्नु पनि जरुरी छ।
तर आज सिंहदरबारको ढोकैमा आएर तपाईँहरू यसरी चाहिँ हाम्रा माग चाहियो भनेर चाहिँ आज 11औं दिनसम्म चाहिँ आन्दोलन गरिरहनु भएको छ, तर सरकारले सुन्ने जस्तो छटकाट देखिएन नि, हामी त त्यसो देखिरहेका छौँ नि। तपाईँहरू के हेर्नुहुन्छ, कसरी लिनुभएको छ यसलाई?
यसलाई हामीले सरकारले नसुनेको भन्ने पनि हामीले लिएका छैनौँ। चरणबद्ध रूपमा उहाँहरूले दफावार छलफलमा अहिले सक्रिय रूपमा हुनु भइरहेको भन्ने समाचारहरू हामीले आइरहेको छ र प्रत्येक कुरामा प्रधानमन्त्री गएर चाहिँ शिक्षा ऐनको बारेमा र शिक्षकको बारेमा बोल्नु भनेकै उहाँहरूको कान पुगेकै हो र यसलाई लिपिबद्ध ढङ्गले मात्रै प्रक्रियामा रूपमा उपसमितिहरू मार्फत काम भइरहेको भन्ने सूचना हामीले आइरहेको छ। त्यसैले हामी कुनै पनि हतोत्साहित नभइकन, एक इन्ची सडकबाट विचलित नभइकन यो ऐनलाई चाहिँ पुरा गरेर मात्रै छोड्छौँ र यो केन्द्रीय सर्कुलेसन पनि हामीलाई यही छ र यही कुरामा हामी विश्वस्त छौँ।
आज तपाईँहरू 11औं दिनसम्म आन्दोलन हुनुहुन्छ, यो ऐन चाहिँ जारी गर्न चाहिँ ठ्याक्कै कति समय लाग्ला
यो ऐन जारी गर्नको लागि यो घुरेर रहेको र यथावत रूपमा चाहिँ संविधानमा पनि उल्लेख भएको 3 वर्षमा चाहिँ एउटा चाहिँ अहिलेसम्म भएका नियम कानुनहरू सबैलाई हामी चाहिँ पुनः लागू गराउँछौँ, बनाइसक्छौँ भनेर संविधानमा लेखिएको कुराहरू छन्।
यदि सरकारले चाह्यो भने?
तिनै लेखिएका कुराहरू पनि सरकारमा बस्ने टोलीहरूले चाहिँ गर्नुभएको छैन र त्यसैलाई हामीले ध्यान आकर्षण गराउनको लागि गरिरहेका छौँ। जबसम्म उहाँहरूले जति समय लाग्छ उपसमितिमा दफावार छलफल भइरहेछ, यो सबैको चासो।
नै तपाईँलाई सोधेको मैले, यो तपाईँको ऐन जारी गर्न चाहिँ ठ्याक्कै कति समय लाग्ला भनेको, कति समय लाग्छ?
यो ऐन जारी गर्नको लागि चाहिँ अब हामीले भनेअनुसारको जारी गर्दा तुरुन्तको तुरुन्त हुन्छ जारी गराउनु। त्यसैले यो यसको एन्सर चाहिँ नेपाल सरकारले नै दिने हो। यो चाहिँ हामीले चाहिँ ठ्याक्कै हामीले छिटो गरिदियोस्, हामीलाई छिटो सडकबाट कहिले फर्काउँछ, यो सबै कुरा चाहिँ सरकारसँगै छ।
अब तपाईँहरूको आशा के छ? आशा मरिसक्या त छैन, तपाईँहरू कि जितिन्छ कि बितिन्छ? एकदम अन्तिम पोइन्टमा आएर तपाईँहरू सडकमा आउनुभएको छ, आशा कतिको छ? यसपालि शिक्षा ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हामी पूर्ण विश्वस्त छौँ। हामी एक इन्ची पनि विचलित भएको छैनौँ, किनभने अहिले चाहिँ जुन छ नेपाल सरकारले उपसमिति गठन गरेर अनि समितिबाट पनि व्यापक रूपमा छलफल आएछ, नेतृत्वगणहरूबाट पनि यो कुराहरू आइरहेछ। हरेक कुराहरू चाहिँ कुनै पनि चक्काजाम गर्ने अथवा अरू विरोधका कार्यक्रमहरू गर्न नै सकिन्थ्यो, तर यद्यपि हाम्रो पेसा चाहिँ जिम्मेवार ढङ्गले हामीले लागौँ र अरू नेताहरूलाई पनि, पार्टीका नेताहरूलाई पनि यो कुराहरू सिकाउँ। ध्वस्त मात्रै भोलि चाहिँ त्यसको अनुशासन भएर कसरी गर्ने, ध्वस्त मात्रै समस्याको समाधान होइन भन्नेतिर हामी केन्द्रित भएर हामी पूर्ण अनुशासित ढङ्गबाट लागिरहेका छौँ र यो छिटै यो चाहिँ शिक्षा ऐन आउने कुरामा हामी विश्वस्त छौँ।
यति बेला देशको राजनीति र यहाँको यो खिचातानीदेखि हरेक कुरा होइन, यति बेला यो व्यवस्थामा पनि प्रश्न चिन्ह खडा उठेको छ। यता एकतिर चाहिँ राजा देश बचाऊ, एकतिर चाहिँ गणतन्त्रलाई चाहिँ गणतन्त्र जोगाउन गाह्रो भएको जस्तो देखिन्छ। यसै बेला चाहिँ तपाईँहरू आएर बेमौसमको बाजा बजाउनु भयो अथवा त्यसैमाथि नुनचुक छर्किनु भएको छ शिक्षकहरू भन्ने चाहिँ आरोप तपाईँहरूमाथि लागेको छ। तपाईँ यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीले बेमौसमको बाजा बजाएका पनि छैनौँ र हामी एकदम चाहिँ यो गणतन्त्रको जुन अहिले भइरहेको छ, एउटा जनताले चाहिँ गरिने शासन पद्धतिको कुरामा यो परिवर्तन पनि नेपाली चाहिँ शिक्षकहरूले चाहेरै परिवर्तन भएको, कर्मचारीहरूले चाहेर परिवर्तन भएको, आमूल परिवर्तन जुन भएको छ यो परिवर्तनलाई संस्थागत रूपमा गर्नु चाहिँ आवश्यक छ। हाम्रा जुन लिडरसिप छन्, समग्रमा पार्टीका नेताहरू छन्, उनीहरूले अलिकति यो कुरालाई व्यवस्थित ढङ्गले परिचालन गर्न नसक्नु र व्यवस्थापन गर्न नसक्नु पार्टीगत नेताहरूको चाहिँ अलिकति कमजोरी छ। यो कुरालाई उहाँ सोचिनुपर्छ। उहाँहरूले चाहिँ सबै कुरालाई अलिकति आफ्ना दुई चारवटा अघि पछि भएका मात्रै मान्छेहरूको मात्रै कुरा सुन्ने होइन, समग्र देशको कुरा के छ, वास्तविक कुराहरू उहाँ त्योतिर उहाँहरूले ध्यान दिने र व्यवस्थाको विषयमा उहाँहरूले कसरी परिमार्जन गर्ने, अब चाहिँ यो कुराहरूको व्यापक रूपमा उहाँहरूले छलफल बनाएर समय सापेक्ष अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
शिक्षक भनेको एउटा समाजको ऐना हो। शिक्षा क्षेत्रमा आज देशमा धेरै व्यथिति भयो होइन, धेरै चाहिँ धाराशाही हुँदै गयो। सामुदायिक विद्यालयहरू यसरी किन चाहिँ तल्लो तल्लो स्तरतिर गए भन्ने धेरै प्रश्न चिन्ह खडा भएको छ। आज म यसो किन भइरहेको छ त, आज देशको शिक्षा कता जाँदैछ भन्ने कुरा चाहिँ म एउटा गुरुलाई नै सोध्दैछु। तपाईँ आफै शिक्षक भएको हुनाले तपाईँहरू चाहिँ भोलिको दिनहरूलाई पनि एउटा अनुमान गर्न सक्ने क्षमता भएको, त्यो क्षमता तपाईँहरूसँग हुने भएको हुनाले आज म एउटा गुरुलाई नै प्रश्न चिन्ह गर्दैछु, अबको शिक्षा देशमा कता जाँदैछ, तपाईँहरू चाहिँ के देख्नुहुन्छ? यसरी चाहिँ सरकार अभिभावकत्वकरण नगर्दा अथवा सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण फरक भएको धेरै हामीले गुनासो पाएका छौँ। तपाईँको अनुमान के छ, तपाईँ के देख्नुहुन्छ, यो देशको शिक्षा अब कता जाँदैछ?
समग्रमा देशको शिक्षा अहिले जुन देखिरहेको छ, ग्रामीण स्तरमा बसेका विभिन्न व्यक्तिहरू चाहिँ रोजगारको सिलसिलामा सहर जाने या सहरबाट चाहिँ विदेशतिर जाने अवस्था छ र केटाकेटीहरूलाई चाहिँ राम्रैसँग पठन पाठन गरौँ भनेर सहर केन्द्रित भएको र रोजगारीका लागि उनीहरू चाहिँ विभिन्न देश जानुपर्ने र केटा आफ्नो परिवारलाई ल्याएर चाहिँ काठमाडौँ केन्द्रित राख्नुपर्ने अवस्था देखिएको छ। यद्यपि त्यो भइसकेपछि ग्रामीण स्तरमा अझ चाहिँ समग्रमा हेर्ने हो भने रोजगारको लागि गाउँ खाली भएको अवस्थाहरू धेरै छन्। बुढापाका मान्छेहरूलाई चाहिँ हामीले योभन्दा अगाडि पनि देखिसकेका छौँ। बुढापाका मान्छेहरूलाई चाहिँ उहाँ चाहिँ छोराछोरीहरू विदेश बसेर उहाँहरूले अनलाइनबाट पैसा पठाउने, हामी म भ्याइनँ, अरूलाई चाहिँ नि काजक्रिया अरू के के हुन्छ सबै समस्याहरू रोग बिरामी पर्दा पनि उहाँहरूले नै हेरिदिनु भनेर छोराछोरीहरूले विदेशबाट गर्नुपर्ने स्थिति छ। यो नेपाल सरकारले यो विषयमा गम्भीर रूपमा छलफल गर्नु जरुरी छ। त्यसैले यो लिपिबद्ध ढङ्गले यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो सरकारको दायित्व हो, यसका लागि ध्यान दिनुपर्छ।
त्यही त सर, आज +2 पढेपछि चाहिँ त्यसपछि विद्यार्थी पढ्न मान्दैन होइन, अनि शिक्षा क्षेत्रतिर जस्तो पढाउनतिर चाहिँ अहिलेका युवाहरू चासो देखाउँदैनन्। यो सबै हुनुमा चाहिँ तपाईँको विचारमा के लाग्छ? अहिले चाहिँ शिक्षक हुनुमा चाहिँ कोही पनि चासो देखाउँदैन होइन, पढ्न पनि मान्दैन अहिलेको जेनेरेसन।
समग्रमा अहिलेको यही कुराको लागि अहिले जुन हामीले परिवर्तनका लागि गरिरहेका छौँ, यो शिक्षा ऐन भनेको जुन पञ्चायतकालको शिक्षा ऐन छ, यसैलाई समय सापेक्ष बसेर भएर र चाहिँ जिल्लामा गाउँमा आफ्नो चाहिँ जुन ठाउँ छ त्यसमा बसेर समग्र शैक्षिक सुधारको विषयमा चाहिँ व्यापक रूपमा छलफल गरेर अगाडि बढ्नु आवश्यक छ। नत्र भने टिचरहरू पाउने सम्भावना पनि छैन। धेरैवटा विद्यालयले हामीले देखिसकेका छौँ, 8औं पटक, 9औं पटक, 11औं 12 पटकसम्म चाहिँ शिक्षक माग्दाखेरि पनि शिक्षकहरू भएर पनि त्यहाँ चाहिँ गएर आफू चाहिँ इन्भल्भ भइरहेका छैन, जागिरमा चाहिँ जागिर खान पनि मानिरहेको अवस्था छैन। त्यसैले जुन विभेद छ, एउटा चाहिँ समग्रमा सबै पक्ष विभेद छ। एउटा चाहिँ तपाईँको मैले यही आन्दोलनको क्रममा पनि दुईजना इन्सपेक्टर साहबहरू त्यहाँ बसेर गफ गरेको पनि सुने। हामीलाई पनि 2012 सालको चाहिँ नि ऐन छ, त्यसमा पनि हामीले पनि समस्या छ, हामीले आन्दोलन गर्ने ठाउँ कहीँ रहन्छ, उहाँहरू पनि आफ्नो विडम्बना गरिरहनु भएको छ। त्यसै गरी सबैको चाहिँ साई नेपाली सेनाको पनि आफ्नै विडम्बना छ। त्यसैले समग्र यो शिक्षा क्षेत्रपट्टि हामी जुन अहिले आन्दोलनमा लागिरहेका छौँ, हाम्रा चाहिँ एउटा शिक्षा 2028 को संशोधन भएर समय सापेक्ष चाहियो भनेर हामी लागिरहेछौँ। समस्या समग्र एउटा शिक्षकको मात्रै कर्मचारीको मात्रै नभएर समग्रको छ। कसले भन्न सक्ने, कसले आन्दोलन गर्न सक्ने नसक्ने उहाँहरूको दायित्वभित्र होला। त्यसैले यो सरकारले यो विषयमा जरुर रूपमा कसरी सुधार गर्ने, सबै पक्षहरूलाई कसरी सुधार गर्ने हो यो सरकारले जिम्मा लिनुपर्ने अवस्था छ।
के साँच्चै देशले नेतृत्व एउटा असल शासक नपाएकै हो त? तपाईँको भनाइमा तपाईँका विचारहरू सुन्दाखेरि त्यसै देखियो नि।
हो, समग्रमा यही अहिले चाहिँ जुन छ कमजोरीको विषय भनेको सही शासक नभएरै र बेलैमा समयको समस्याको समाधान नगरेरै हरेक कुराहरू चाहिँ विकराल रूपमा बढ्दै गएको अवस्था देखिन्छ र यसलाई चाहिँ सुधार्नको लागि चाहिँ सत्ता पक्षमै अथवा सरकारमै भएकै व्यक्तिहरूबाट चाहिँ यो कुरा सुनवाई हुनु जरुरी छ।
तपाईँहरू एउटा असल दूरदृष्टि भएको नेता चाहिँ उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ। यो देशले चाहिँ कहिले शासक, एउटा असल शासक अथवा असल नेतृत्व कहिले पाउँछ?
यो सत्तामा भएको चाहिँ जो जुनसुकै पार्टीका कुराहरू पनि सत्तामा हुँदाखेरि सबैलाई चाहिँ एउटा चाहिँ आफू मात्रै पावरफुल देख्ने र अरूलाई केही नगर्ने जो प्रवृत्ति छ यो आफैमा गलत छ। यस कुरामा चाहिँ अब सम्बन्धित पक्षको चाहिँ यो सरकारमा बस्ने सत्ता पक्षमा बस्नेहरूले यो ध्यान चाहिँ पुर्याउनु जरुरी छ। र हामी चाहिँ अब समग्रमा जुन अहिले लागिरहेका छौँ यो शिक्षा क्षेत्रको विषयमा लागिरहेका छौँ र हामी पनि एउटा चाहिँ देशभक्त विद्यार्थीहरू राम्रो चाहिँ उत्पादनको लागि लागिरहेछौँ र हामीलाई छिटै सरकारले चाहिँ बिदा गरेर हामीलाई संविधान यो चाहिँ शिक्षा दिएर पठाओस् भन्ने हाम्रो चाहना छ।
आज देशमा चाहिँ कर्मचारी आन्दोलित, शिक्षक आन्दोलित, युवा आन्दोलित, किसान आन्दोलित, के आफ्नो चाहिँ माग पुरा गर्नका लागि अथवा आफ्नो गुनासो सम्बोधन गर्नका लागि सबैजनाले के आन्दोलनै गर्नुपर्ने हो त?
हामीले यो एउटा सौहार्दपूर्ण ढङ्गले तपाईँले पनि आफूले चाहिँ देखिरहनु भएको होला, शिक्षकहरूको जुन यो अहिले यसलाई आन्दोलन चाहिँ एउटा शैक्षिक रूपमा गरिएको छ, एउटा सडकमा गरिएको छ, कसै पनि काहीँ तोडफोड एउटा घटना पनि भएको कुनै पनि सुन्नु भएको छैन तपाईँले, र गरिएको पनि छैन, गर्नु पनि हुँदैन एउटा नीतिगत रूपमा गर्ने। तर यो धरेताको बाँध यदि टुट्यो भने त्यसको मूल्य अत्यन्तै गाह्रो हुन्छ। यो कुरा चाहिँ सरकारले सुन्नु जरुरी छ। सरकारमा भएका जो निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुन्नुपर्ने आवश्यकता छ।
तपाईँको यो सडकबाट चाहिँ 11औं दिनमा आइरहँदाखेरि यो आज 11औं दिनको यो त सरकारलाई चुनौती हो।
यो अत्यन्तै चुनौती हो। यो विषयमा चाहिँ छलफल भइरहेको छ भन्ने कुराहरू नेतृत्वबाट पनि आएको छ र भर्खरै केही चाहिँ नि अब सत्तापक्षमा भएका र प्रतिपक्ष भएका कुराहरूको पनि सबैको समर्थन रहिरहेको छ र यसलाई चाहिँ छिटै निकास हुन्छ भन्ने हामी आशामा छौँ। र सडक चाहिँ हामी यो पुरा नहुन्जेलसम्म कुनै पनि हालतमा सडक चाहिँ छोडिने अवस्था काहीँ पनि छैन।
सरकारले त वार्तामा बोलायो नि, तपाईँ वार्तामा नजाने?
हाम्रो वार्ता त योभन्दा पटक पटक धेरै पटक भएको चाहिँ 75 सालमा पनि भयो, 78 सालमा पनि भयो, 80 सालमा पनि भयो र योभन्दा अगाडि चाहिँ नेतृत्व गर्नेहरूलाई सबै शिक्षकहरूले गाली पनि गर्नुभयो। यद्यपि किन तपाईँहरूले चाहिँ यसलाई निकास दिनु भएन, किन वार्तामा जानुभयो भन्ने कुरा आएर विगतका वर्षहरूमा पनि रात चाहिँ समितिले पनि एउटा सङ्घर्षको कार्यक्रम गरेर एउटा सहमति गरौँ र अहिले चाहिँ नेतृत्ववर्गबाट पनि के कुरा भएको छ भने कुनै पनि हालतमा यो कुरालाई सफल गराउने सबै कुराहरू शिक्षकको उपस्थिति, सबै कुरा कर्मचारीहरूको उपस्थिति हो। यद्यपि तपाईँहरूले यो कुरालाई चाहिँ म एक इन्ची पनि डगमगाउँदिनँ, तपाईँहरूले साथ दिनुपर्छ भन्ने नेतृत्वको जुन कुरा छ त्यो कुरामा हामी विश्वास लगाएर अगाडि बढिरहेछौँ र हामी पूर्ण विश्वस्त छौँ। सडक हामी छोड्दैनौँ, ऐन कानुन नलिकन, नियम नलिकन, शिक्षा ऐन नलिकन हामी जाने पक्षमा छैनौँ।
विगतको सम्झौता चाहिँ कार्यान्वयन भएनन्, त्यहाँ चाहिँ के शङ्का गरिएको छ भने हाम्रो नेतृत्व चाहिँ ललिपमा फस्यो कि भन्ने शङ्का छ। यसमा चाहिँ मैले यसरी भने मैले यो मेरो शङ्का चाहिँ नमिल्न पनि सक्छ, तर हामीले शङ्का गर्न पाउने कि नपाउने, यदि त्यो पाउने होइन भनेपछि विगतमा भएका कार्यान्वयन चाहिँ सम्झौताहरू कार्यान्वयन किन भएनन्? तपाईँ चाहिँ के देख्नुहुन्छ एउटा शिक्षकको भूमिकाबाट?
हामीले विगतको रूपमा जो नेतृत्वले अलिकति बढी गरिदिए हुन्थ्यो, आन्दोलन भइरह्यो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो, स्वाभाविक रूपमा हुनु चाहिँ त्यो कुनै नौलो कुरो होइन। यद्यपि हामीले यो के बुझाइ छ भने समग्र नेतृत्व ललिपपमा फसेको भन्ने हाम्रो बुझाइ अहिले भएन, किनभने उहाँहरूले चाहिँ
नै विगतको कुरा, जस्तो विगतको कुरालाई सम्झौतालाई हेर्दाखेरि त्यो देखिन्छ कि भन्ने हो।
उहाँहरूले एउटा के छ भने कानुन बनाउनुहोस्, तपाईँहरू गर्नुहोस्, सहमति हाम्रा भएका कुराहरू कार्यान्वयन गर्नुहोस्, छिटै गर्नुहोस् भनेर उहाँहरू चाहिँ हिँड्नु भएको छ। र विगतमा पनि हामीले के देखेका छौँ भने उहाँहरूलाई चाहिँ लोक कानुन बनाउने अवसरको रूपमा हामीले दियौँ, एक वर्ष पर्ख्यौँ र नपर्खिसकेपछि यो चाहिँ अन्तिम विकल्पको रूपमा हामी चाहिँ सडकमा अब नछोड्ने गरी र नेतृत्व पनि नलर बनाउने गरी उहाँहरूले हामीलाई जुन आश्वासन दिनुभएको छ त्यसमा हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ।
यसपालि ढुक्क हुनुहुन्छ शिक्षा ऐन आउनेमा? अन्त्यमा फेरि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँहरूलाई सरकारले बारम्बार चाहिँ वार्तामा बोलायो, तपाईँ वार्तामा जाने कि नजाने?
वार्ता हामीलाई वार्ता चाहिएको होइन, वार्ता चाहिँ कूटनैतिक ढङ्गले आफ्ना चाहिँ महासङ्घले पनि प्रस्ताव राख्ने कुरा, पेश गर्ने कुरा गरेको छ। त्यस पेश सँगसँगै ती कुराहरूमा छलफल रूपमा चाहिँ जो हुनुहुन्छ, उपसमिति हुनुहुन्छ, समिति हुनुहुन्छ, उहाँहरू छलफलमा हुनुहुन्छ। उहाँहरूले निकासको विषयमा धेरै बुँदाहरूमा छलफल भइरहेको छ, बढिरहेको छ। त्यसैले हामी चाहिँ अब थोरै बुँदाहरू बाँकी भएको कारणले निकासको प्रतीक्षामा छौँ र हामी यो निकास उहाँहरूले गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, हामी सडकमा छौँ। यद्यपि उहाँहरूले सकै कन्क्लुजन गरिसकेपछि अनि त्यहाँपछि हाम्रो नेतृत्व महासङ्घ चाहिँ गएर उहाँहरूबिच चाहिँ एउटा छलफल हुनेछ।
आज हामी 11औं दिनमा छौँ। 11औं दिनमा आइरहँदाखेरि यो सडकबाट चाहिँ सरकारलाई, नेपाल सरकारलाई र शिक्षा मन्त्रालयलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कुनै गुनासो प्रश्न?
समग्रमा देशको अहिलेको परिस्थिति यो सरकारले नै बनाएको छ। 17-18 खाले शिक्षकहरू छ। एउटा चाहिँ विद्यालयमा काम गर्ने चाहिँ कार्यालय सहयोगीको पैसा 8,000 रुपियाँ सशर्त रूपमा यहाँबाट जान्छ। म आफै पनि एउटा चाहिँ 67 सालदेखि प्रधानाध्यापक भएर 11 वर्ष प्रधानाध्यापक भएँ। यद्यपि 2.5 वर्ष जति शिक्षा शाखा पनि मैले चाहिँ शिक्षा शाखा प्रमुखको जिम्मेवारी भएर पनि मैले गरेँ, निजामतीको चाहिँ एउटा जिम्मेवारी भूमिका पनि मैले चाहिँ गरेँ। यद्यपि म एउटा मावि राहतको शिक्षक भएको तर्फबाट पनि त्यो कुराहरू सबै कुरा अनुभवहरू मैले गरेँ र त्यहाँ म आफू चाहिँ समग्र चम्पादेवी गाउँपालिका ओखलढुङ्गामा चाहिँ रहँदाखेरि पनि शिक्षा शाखाको जिम्मेवारीमा पनि त्यहाँ चाहिँ निजामती कर्मचारीहरूको कार्यालय सहयोगीहरूको जुन एउटा चाहिँ देखिन्थ्यो, एउटा चाहिँ विद्यालयको कर्मचारीको 8,000 तलब हुने र अर्को चाहिँ निजामतीको चाहिँ 16-17 हजार हुने त्यो परिस्थिति थियो। र म आफै पनि शाखामा गइसकेपछि समग्रमा कम्तीमा पनि न्यूनतम तलब चाहिँ बनाउनुपर्छ भनेर म आफू जाने बित्तिकै त्यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ उनीहरूलाई पनि न्यूनतम ज्यालामा चाहिँ निजामती कर्मचारी सोसार पुर्याउन नसके पनि विद्याको चाहिँ नि गाउँपालिकाको आफूले गर्न सक्ने, शाखाको तर्फबाट गर्न सक्ने कुराहरूलाई मैले गरेको छु।
जस्तो एकैछिन रोक्यो सरलाई मैले यहीँ रोकेँ। तपाईँ चाहिँ अब एउटा कुरा आइसक्यो, तपाईँ चाहिँ एउटा प्रमुख जिम्मेवारी भूमिकामा भएको हुनाले आज तपाईँले चाहिँ एउटा प्रधानाध्यापक र शिक्षा शाखाको प्रमुख भएको हिसाबले त्यहाँ चाहिँ के के काम गर्नुभयो उपलब्धिमूलक, जस्तो अहिले सम्झना लायक ठ्याक्कै बुँदागत रूपमा भन्दाखेरि?
समग्रमा जुन शिक्षकहरूबीच विभेद छ, 17-18 खाले चाहिँ शिक्षक कर्मचारीहरू यो राज्यले जन्माएको छ, यो राज्यले समस्या निकालेको छ। हामीलाई के छ भने स्वतः रूपमा हामीले कसैले पनि स्थायीको कुरा प्रक्रियाहरू हामीले खोजेका छैनौँ। हामी पनि एउटा चाहिँ आयोग, एउटा चाहिँ समिति जुन छ विद्यालय व्यवस्थापन समिति र शिक्षा कार्यालयकै एउटा नेपाल सरकारकै सङ्घीय प्रतिनिधि भनेर इकाइमा जुन बसेको चाहिँ एउटा इकाइ छ, त्यसैले चाहिँ नियुक्ति गरेका शिक्षकहरू चाहिँ राहत भने पनि अरू जे जे भने पनि उहाँहरूबाट चाहिँ नियुक्ति भएका छन्। त्यही कुरालाई निजामती सेक्टरमा जाँदाखेरि उहाँहरूले नियुक्ति गरेपछि सब स्थायी स्वतः स्थायी हुने प्रक्रियाहरू पनि हामीले देखेका छौँ। त्यो नजिरहरू पनि हामीसँग छन्। यद्यपि हामीले समग्रमा विभेद हुनु हुँदैन, कुनै पनि कर्मचारी शिक्षकबीच विभेद हुनु हुँदैन भन्ने ढङ्गबाट मैले पनि आफूले पनि महसुस गरेको छु। त्यो कुरा चाहिँ सम्बन्धित पक्ष र नेतृत्वमा गर्ने मान्छेहरूले विवेक पुर्यायो भने कुनै पनि समस्या हुँदैन भन्ने मलाई विश्वास छ।
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, हामी निरन्तर डे 1 देखि आज डे 11 सम्म आइरहँदाखेरि सडकमा हामीले आवाज धेरै सुनाइसकेका छौँ, धेरै चाहिँ गुन्जाइसकेका छौँ, गुनासो प्रतिक्रिया निरन्तर लिइसकेका छौँ। यो श्रृङ्खलाबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।